अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 19वटा देशबाट अमेरिका गएका स्थायी बसोबास अनुमति पाएकाहरूमाथि फेरि छानबिन गर्ने निर्णय गरेको छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवा USCIS का प्रमुख जोसेफ एड्लोले राष्ट्रपति ट्रम्पले हरेक आप्रवासीको आवास अनुमति कडाइका साथ फेरि परीक्षण गर्ने निर्देशन दिएको जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो सूचीमा Afghanistan, Cuba, Haiti, Iran, Somalia, Venezuela लगायतका देश रहेका छन्। यो घोषणा वासिङटन डिसीमा बुधबार दुईजना राष्ट्रिय सुरक्षा बल नेसनल गार्डका सदस्यमाथि भएको गोलीकाण्डपछि आएको हो। घटनाका आरोपित रहमानुल्लाह लाकानवाल सन् 2021 मा अमेरिकाले अफगान नागरिकका लागि बनाएको विशेष आप्रवासन कार्यक्रम अन्तर्गत गएका थिए। राष्ट्रपति ट्रम्पले यस घटनाले राष्ट्रको ठूलो सुरक्षा जोखिम प्रष्ट भएको टिप्पणी गर्नुभएको छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाका प्रमुख एल्डोले सामाजिक सञ्जाल मार्फत अमेरिकी नागरिकको सुरक्षा नै सबैभन्दा पहिला रहेको भन्दै अघिल्लो बाइडेन प्रशासनका लापरवाहीपूर्ण पुनर्वासन नीतिको मूल्य अब अमेरिकाले तिर्नु नपर्ने बताउनु भएको छ। गोलीकाण्डपछि राष्ट्रपति ट्रम्पले कडा प्रतिक्रिया दिँदै अघिल्लो प्रशासनले अज्ञात र जाँच पडताल नगरी 2 करोडभन्दा बढी धेरैलाई देशभित्र ल्याएको बताउनु भएको छ। यसैबीच अफगान नागरिकका सबै आप्रवासन मागपत्रहरूको प्रक्रिया स्थगित गरिएको छ।